र हाम्रो मूल एजेन्डा के हो, जुन लागु औषध समाज अथवा त्यो खालको राष्ट्रको एउटा विचार छ हाम्रो, त्यो कसरी चाहिँ अगाडि लान सकिन्छ भन्ने कुरामा तपाईँको अनुभवहरू।
कसैलाई पनि इन्ट्री गर्छु भने के को लागि त भन्दाखेरि first thing I can help them भन्ने हो नि त।
यस,
कसैको लाइफ तसँग रिलेटेड छ है, त कसैको लाइफ बचाउने काम गर्दैछस्। जसरी हाम्रो परिवार व्यवस्थित भएको छ त्यसरी अरूको पनि गर्नुपर्छ है। मेरो परिवारको पर्सेप्सन रिहाबप्रति त्यो छैन।
यसलाई चाहिँ दाइ तपाईँले कसरी प्रस्ट्याउन द्रष्ट्याउन चाहनुहुन्छ?
त्यो भन्नासाथै त्यो हार्म रिडक्सनको प्रिन्सिपल सबै हाम्रोमा एज it is लागु हुन सम्भवै छैन। त्यहीँभित्र गएर उसले चाहिँ म्याथाडोन वा बेपुनाफिन खाइरहेछ, बाहिर अरू ड्रग पनि युज गरिरहेछ। काहीँ केही बन्द नगरेर कसरी भित्र राख्ने थुनेर भनेर त उनीहरूको स्किल होइन र त्यो त। भनेपछि त्यो स्किलहरू त हामीले त्यो किसिमको एक्सपिरियन्स भएको मान्छेहरूसँग त हामीले नलेज त सेयर गर्नु पर्ला नि त। अरू चिज त मेरो ठिकै छ नि, मैले बुझिरहेको छु कसले के भन्न खोजिरहेछ, के गर्न खोजिरहेछ, त्यति त सबै विवेक सबैमा छ नि। कहीँ क्वेसन गर्ने ठाउँै दिएको छैन।
नो नेक्स्ट थर्ड होइन,
त्यहाँनिर उसले बकाइदा लेखेर दिएको यसको यति, यसको यति, यसको यति, you have to pay. That's why त्यस कारणले त करेक्सनको आवश्यकता पर्यो। न त ऊ पहिल्यै उसले बुझेर सबै कुरा गर्ने त के के उपचार गर्ने, करेक्सन के को गर्ने त फेरि।
के को लागि आउँथ्यो र? हो।
र म आफै पनि यो 2 दशक भयो मैले यही क्षेत्रमा काम गरिरहेको। म आफैले पनि महसुस गरेको चिज र मैले दिनुपर्ने चिज के त भन्दाखेरि जब एउटा दुर्व्यसनी वा एउटा लागु पदार्थ प्रयोग गर्दा अगाडि आउँछ, मैले उसको मानसिकता बुझ्न खोज्नु पऱ्यो कि ऊ कुन अवस्थामा छ।